दर्शकवृन्द नमस्कार। आज हामी सुर्खेतको बयलकाँडादेखि कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमाथि हामी प्याराग्लाइडिङ गर्ने तयारीमा छौँ र अब भने हाम्रो फ्लाइट सुरु हुन गइरहेको छ। ल अब हामी अगाडि बढिसकेका छौँ र हाम्रो फ्लाइट भइसकेको छ। यो एकदमै हामी आकाशमा करिब आधा घन्टासम्म रमाउनेछौँ र यस बिचमा केही रमाइला कुराकानी हुनेछन् र आजको यात्रा कस्तो रहन्छ आउनुहोस् हेरौँ।
यो तेर्सो हुन्छ। ल है साथी हो, हामी यति बेला सुर्खेतको आकाशमा उडिरहेका छौँ।
आज मौसम त्यति धेरै सफा त छैन, तैपनि हामीले क्यामेराले भ्याएसम्मको प्रष्ट रूपमा यहाँको दृश्यहरू देखाउने कोसिस गरिरहेका छौँ र यति बेला हामी वीरेन्द्रनगरको रेडियो नेपाल माथिको आकाशमा उडिरहेका छौँ। यो एकदमै रमाइलो यात्रा छ।
यो सुर्खेतको एकदमै माथि गढीदेखि हामी सुर्खेत भ्यालीतर्फ हामी लाग्दैछौँ। यति बेला भने यो एकदमै रमाइलो दृश्यहरू देखिरहेको छ। यति बेला हामी सुर्खेतको आकाशमा घुमिरहेका छौँ र रमाइलो हुँदैछ। तथापि कति कति हावाको वेग अलिक बढी नै भएको जस्तो पनि महसुस भइरहेको छ। यो जेठ वैशाखको हावाको वेग हो, त्यसो हुनाले थोरै कति कति बेला चिसो चिसो पनि बनाउँछ। तथापि हामी ढुक्क छौँ। हाम्रो अनुभवी पाइलट भाइ हुनुहुन्छ दिपक राई र दिपक ओली पूर्वदेखि हुनुहुन्छ भने हामी यहाँ मध्यपश्चिमको हामी सेवाकालीन तालिमको अवसरमा आएका थियौँ भने यति बेला सुर्खेतको आकाशमा उडिरहेका छौँ। यो अवसर पनि हो र यसलाई हामीले आन्तरिक पर्यटन प्रवर्धनको रूपमा लिएका छौँ। यसले देशमा पर्यटन विकासमा पनि टेवा पुर्याउनेछ भन्ने कुरा हामीलाई आशा लागिरहेको छ। हावाको वेग अलि बढी छ, यति बेला रमाइलो महसुस भइरहेको छ। आज यहाँहरूले यो सुर्खेतको आकाशमा प्याराग्लाइडिङ गरिरहेको अनुभव अन्तर्गतको आजको आकाशमा अरू साथीहरू पनि उडिरहनु भएको छ। हामी धेरै आकाशमा चाहिँ जाने छैनौँ, बरु सुर्खेत भ्याली चाहिँ हेर्न जानेछौँ। सुर्खेत भ्याली देखिने गरी हामी जानेछौँ। र यति बेला यहाँहरूले देखिरहनु भएको दृश्य भनेको यो हाम्रो बयलगाडा, सुर्खेतको बयलगाडा।
बयलगाडा।
यसलाई हामीले आन्तरिक पर्यटनको रूपमा पनि प्रवर्धन गर्न जरुरी छ। जसरी पोखराको फेवातालको आकाशमा प्याराग्लाइडिङ भइरहेको हुन्छ, त्यसरी नै हामी यो सुर्खेतको आकाशमा पनि यो प्याराग्लाइडिङलाई रमाइलो आन्तरिक पर्यटन प्रवर्धनको रूपमा लिइरहेका छौँ। र यति बेला हावाको वेग अलि बढी चलेको छ, तथापि हामी एप्रोच मिलाइरहनु भएको छ हाम्रो कुशल प्याराग्लाइडिङ चालकले दिपकजीले। कस्तो लाग्दैछ हजुरलाई?
एकदम मलाई त अब होइन दिल्ली उडिरहेको हो।
हो, म पहिलोपटक है, मैले देखिरहेको थिएँ, पहिलोपटक थियो, तर मैले जति सोचेको थिएँ आकाशमा उड्न चाहिँ अलिक कठिन हुन्छ होला जस्तो लागिरहेको थियो, तर एकदमै वेदरले पनि साथ दिएको छ।
हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
हामीले आकाशमा यसलाई रमाइलो रूपमा लिइरहेका छौँ र यो भिडियो बनाउँदै गर्दा हामीले सुर्खेतको आकाश यति बेला सुरक्षित छ भन्ने कुरामा विश्वस्त दिलाउनका लागि यहाँले यता सेल्फी टाइपकै छ नि होइन?
सामान्य मनमा त्रास त छ, तथापि यो मुभमेन्ट साह्रै यादगार बन्दैछ, रमाइलो भइरहेको छ। यति बेला सुन्दर दृश्यहरू देखिरहेको छ र हाम्रो ब्याकग्राउन्डमा अर्को प्याराग्लाइड पनि उडिरहेको देख्न सकिन्छ।
अल्झिरहेको रहेछ बाटो। ए सुर्खेत बयलगाडामा आउनु होला, एकदम धेरै अफर चलिरहेछ है।
सुर्खेत बयलगाडामा आउनु होला, एकदमै अफरमा, एकदमै अफर। हेलो साथी हो, हाई।
त्यो पिङ खेले जस्तो नि गरेको होइन सर?
होइन, नर रिस्क चाहिँ नलिऊ। हेलो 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 साथी हो, hello hello hello, how are you? Hello, अब हामी आउँदैछौँ केही समयमा।
बेला तपाईँहरूले ब्याकग्राउन्ड देखिरहनु भएको छ सुर्खेत भ्याली।
हजुर, देखिन्छ मजाले।
सुर्खेत भ्याली मजाले देखिरहनु भएको छ। हामी बयलगाँडादेखि यो एकदमै पर्यटन प्रवर्धनको लागि एकदमै उत्कृष्ट स्थान, जहाँ यहाँहरूले जीवनमा एकपटक मजा लिन सक्नुहुन्छ। हामी पनि त्यही तरिकाले यहाँ आएको हो। एकपटकलाई पहिलो पटक हो। अब हामी त्यति धेरै तल जाने छैनौँ र अब हामी केही समयमा ल्यान्डिङ गर्नेछौँ साथी हो।
एकचोटि घुमौँ सर, घुमौँ है,
एकचोटि घुमौँ, एक राउन्ड सर घुमेर ल्यान्ड गरिदिउँ। अरूको पनि पालो आउला।
सुरुरु घुमेर झरौँ है त तल।
उहाँहरू ल्यान्ड गर्न थाल्नुभयो क्या?
हजुर हजुर, अब हामी पनि जानुपर्छ पछि पछि। घुमौँ है त सर,
ल ल ल, ए त्यति धेरै त नघुमाउँछ।
धेरै नघुमौँ है।
धेरै गर्नु।
दिनुहोस् त क्यामेरा।
अब भने हाम्रो आकाशको उडाइलाको लगभग अन्तिम अन्तिम हुँदैछ र अब हामी ल्यान्डिङ गर्ने तयारीमा छौँ र एप्रोच मिलाएर बिस्तारै यो हाई स्थानबाट अझ आकाशमा उडेर टपमै ल्यान्डिङ गर्न पनि प्याराग्लाइडिङको क्षेत्रमा चुनौतीपूर्ण मानिँदो रहेछ र हामी सिधै डाँडामा नै ल्यान्ड गर्नेछौँ। र अन्य साथीहरूले आज धेरैजना साथीहरूले पालो कुरिरहनु भएको छ। यहाँ 3जना पाइलटले मात्रै अहिले सेवा दिइरहेको अवस्थामा हामी आधा घन्टाभन्दा बढी समय लिने भने अरूले पालो पाउने चान्स कम रहन्छ। त्यसैले अब हामी बिस्तारै सेफ ल्यान्डिङ गर्ने तयारीमा छौँ र हामी बिस्तारै ल्यान्ड गर्दैछौँ। हामी टपमा ल्यान्ड गर्छौँ भने र अन्य साथीहरूले यसपछि पुनः उड्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै यहाँहरूले प्रतिक्रिया दिनुहोला। धन्यवाद, नमस्कार।